अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
आदरणीय दर्शकवृन्द नमस्कार, हजुरहरूलाई स्वागत छ ड्युटीबाट प्रसारण भइरहेको कार्यक्रम मेरी आमामा। म कार्यक्रम प्रस्तोता डिजा घिम्रे उपस्थित भइसकेको छु। आमालाई स्वागत गरौँ हाम्रो कार्यक्रम मेरी आमामा।
मेरो नाम वेदमाया नेउपाने हो। मेरो कम्मल गाउँपालिका 6 नम्बरमा हो घर चाहिँ। मेरो जन्म सोलमा गाविस कालीमाटी गाउँ, कालीमाटी गाउँपालिका हो हाम्रो। अनि त्यहाँ जन्म भयो। बुबा नरपति, आमा इन्द्रमायाको कोखमा जन्म भएर म साइली छोरीमा म साइली, पाँचवटी छवटी दिदीबहिनी हामीहरू पाँचवटी छँदैछौँ, 3जना दाजुहरू। त्यति जन्म भएर अनि बिहे भयो मेरो। म 7 साल साउन 15 गतेको, 17 साल माघ 20 गते बिहे भयो। त्यो बिहे भए पछाडि अब घर गइयो गरियो, त्यस्तै अब 10 वर्षको भए पनि घरको गरियो अनि जुग अनुसारको गरियो। गर्दै गर्दै अनि 20-19 वर्ष भएपछि चाहिँ अनि आसाम गइयो। आसाम चुनपुरा भन्ने ठाउँमा बसियो, तिनसुकिया जिल्ला चुनपुरा सर्दिया भन्छ, वहाँ बसियो। 35 वर्ष त्यहाँ बसियो। अनि त्यहाँबाट यहाँ कमल गाउँपालिका आइयो। अहिले अब गाउँपालिका आएर अहिले ठिकै छ, राम्रै छ। 5 भाइ छोरा, 3 बहिनी छोरी जन्मिए। त्यतिमा दुईटा छोरा गए, एउटी छोरी गई। अहिले अब 5जना चाहिँ छन्। अनि अहिले चाहिँ अब बसोबास यहीँ छ कमल गाउँपालिकामा। अब अर्थ त के सबै सम्झेरै साध्यै हुँदैन। त्यस्तै गर्दै गर्दै बित्यो। अब चुलामा बस्दा फेरि डरै हुन्थ्यो र गर्थ्यो। त्यस्तै अब सासूको उहिलेको सासू ससुराको, अब ससुरा त हुनुहुन्न थियो, बित्नु भएको थियो मेरो बिहा नगरी, सासू हुनुहुन्थ्यो। अब त्यतिखेरका जुगमा चप्पल लाउन पाइँदैन थियो, पेटीकोट लाउने चलन थिएन, लाइँदैन थियो। त्यस्तै गर्दै गर्दै आइयो। अनि अहिले अब छोरा दुईवटा बिते नि 3टा छन्, बुहारीहरू छन्, छोरी छन्, राम्रो गर्छन्, नराम्रो गरेका छैनन् अहिलेसम्म चाहिँ। अब अहिले त अब मेरो माइती अहिले चाहिँ दाजुहरू हुनुहुन्छ तल विराटनगरमा। मलाई चाहिँ अब दिएको छु, नजिकै हो, गाउँमै दिएको थियो, टाढा दिएको थिएन, 10 मिनटको बाटो थियो वरपर। त्यस्तै अब पाहाडमा दुःख गरियो, सानो मान्छे डोका गाग्रो भरेर डोकैमा अनि बोकेर बोक्नु पर्थ्यो। पाखा गाग्रो झिकेर भरौँ भने डोका हाल्न सक्दैनथेँ, पानी लिन चाहिँ 1 घन्टा जानु पर्थ्यो। गाउँ बाटामा चौतारामा बिसाउँदै बिसाउँदै लिएर आउँथेँ। त्यस्तैदेखि गर्दै गर्दै गरियो, दुःख गरियो। विदेश अर्का देश पनि गइयो, 35 वर्ष बसियो उहाँ पनि। अहिले चाहिँ अब ठिकै छ, राम्रै छ, छोरा भाइले राम्रै गरेका छन्। मैतालु त अब 2 वर्ष बसियो, 2 पुगेर 3 लागेपछि अनि पठाएको हो। पढ्न त अलिअलि क ख चाहिँ चिनाएको थियो। अनि बुबा अब एउटै स्कुल थियो हाम्रो, अब बुढाबुढीको भनौँ न बिहे गरेपछि चाहिँ एउटै स्कुल थियो। बिहे गरेपछि जान स्कुल जा भन्नुहुन्थ्यो बुवाले चाहिँ, नपढ भन्नुहुन्न थियो। अनि एउटै स्कुलमा खिच्याउँछन् भनेर लाजले गइएन। त्यस्तै अलिअलि त्यतिखेरै पढेको भए पनि अहिले अब यो किताब यसको रहेछ, यो किताब यसको रहेछ। अब इङ्ग्लिस त जानिँदैन, नेपाली त अलिअलि त जानिन्छ। अब अहिले पनि कसैले चिठी पठाएछ भने यो यस्तो रहेछ, कतै सहकारीहरूको केही आयो भने यो यस्तो रहेछ भनेर त्यति चाहिँ बुवाले बिहे गरिकन नि बेलुका बेलुका पढ्न लाउनुहुन्थ्यो एकछिन एकछिन। अर्थ त ठिकै थियो। त्यस्तै हुँदै हुँदै अब कहाँ अब कतिन्जेल बाँचिने हो, कतिन्जेल के गर्नु हो। आसाम चाहिँ हामीहरू सानीमा सासू जानुभएको रहेछ, सासूको बहिनी उसले कहिले बिहे गरेर जानुभएको अरे। अनि त्यहाँबाट म सानीमाको घर जाने, म सानीमाको घर जाने भनेर बुढो जानुभयो, श्रीमान जानुभयो। श्रीमान गएपछि अनि पछाडि लु ठाउँ त राम्रो रहेछ, बस्ने पठाइदिनु, बुहारी पठाइदिनु भन्नुभएछ। अनि मामा ससुराहरू आउनुभएको थियो, आमै मावलकी बुढाको चाहिँ मावलकी आमै, अनि पठाइदिनु भन्नुभएको रहेछ। अनि लु भानिजले त भान्जी बुहारी झिकाएको छ, लु दिदी पठाइदिनु भन्नुभयो। अनि आमाले लु जानु त भनेर पठाउनु भयो। अनि गइयो, उतै बस्दै बस्दै बस्यो। अनि त्यो 24 सालदेखि 56 57 58 सालसम्म बस्यो। 58 सालसम्म बस्यो। त्यहाँबाट अनि यता निस्क्यो। अनि अझै पनि छोरा बुहारी चाहिँ अब माइलो छोरो बुहारी नाति चाहिँ उतै छन्। नेपालबाट छोडेर गएपछि त्यहाँ त त्यही हो, खेती गर्नुपर्ने, अर्काको जग्गा कमाउनु पर्ने, अर्काका गोरु भाडामा पनि ल्याइयो, गोरु भाडामा जोतियो 3 वर्ष। अनि अर्काको जग्गा ठेक्का गरियो। त्यस्तै गर्दै गर्दै 3 वर्ष गरेपछि अनि अलि माथि अम्बिकापुर भन्ने ठाउँमा जग्गा खुलो। अनि त्यहाँ गएर 200 रुपियाँ तिर्नुपर्ने, त्यहाँ गाउँबुढो भन्थे, गाउँबुढो थियो लिम्बू, त्यसलाई 200 रुपियाँ तिरेपछि 10-15 पुरा उहाँको पुरा, यहाँ चाहिँ बिघा, अनि 20 पुरा जति जग्गा फाँड्नुपर्ने, एकदम यो उखुको जस्तो घारी, त्यो घारी फाँडेर खेती लायौँ। खेती लाउँदै गऱ्यौँ। त्यहाँबाट 29 सालदेखि गयौँ त्यो ठाउँमा। 29 साल, अनि माइलो छोरो 29 सालमा जन्मियो। त्यो जन्मिएका साल त 3 दिन त भोकै पनि बसियो। त्यस्तै दुःख गर्दै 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 गरियो। अनि पछि पछि अलिअलि गर्दै लाँदा अनि अलिअलि गाई पनि किनियो, गाई किन्यो, मकै बेचियो, मकै थुप्रै भयो, 50-60 मन मकै हुँदाखेरि 50-60वटा पुच्छर गाई आए फेरि। अनि त्यहाँबाट ती गाई गोठ भयो। त्यति भएपछि अनि गर्दै दुःख त गरियो, दुःख गरे अनुसार पछि पछि हुँदै गयो। अब त्यो उहाँको जग्गा त अब बेच्न बेच्दैन अझै पनि, त्यहीको आम्दानी गरेर अनि यहाँ किनियो, दमकमा किनियो 1.5 बिघा। त्यो 1.5 बिघा 3 भाइलाई 10-10 कट्ठा भाग लगाइयो। 24,000मा किनेको थियो दमकमा, पशु बजारदेखि तलतिर दक्षिणपट्टि, अझै पनि छँदैछ। अनि त्यो त्यहाँ किनियो, त्यहाँबाट फेरि उतै बसियो। दुईवटा छोरा, दुईवटी छोरी र एउटा छोराको बिहे पनि उहीँ गरियो। अनि आएर यहाँ बसेको चाहिँ 56 सालमा चाहिँ यहाँ पैसा हालेर अनि यो जग्गामा बसेको। उहाँबाट पाहाडबाट हिँड्यौँ, पाहाडबाट हिँडेर तमरपारी भन्ने पाँथर बस्यौँ मामा ससुराको घरमा। आमा पनि सँगै जानुभयो, सासु आमा पनि। अनि त्यहाँ बसेर अनि त्यहाँबाट आयौँ र यो रवि भन्ने ठाउँमा बास बस्यौँ दिनभरि हिँडेर। रविबाट हिँडेर यो शनिसारे अहिलेको माथि बिर्तामोड संसारे रहेछ अहिले बुद्ध। यो माइमा केही पनि थिएन, हिँडेरै तर्यौँ। अनि त्यहाँ बास बस्यौँ। त्यहाँ बास बसेर अनि बेलुका 3 बजी टाइममा चाहिँ अनि सिलगढी पुग्यौँ हिँडेरै। अनि सिलगढीबाट बस गाडी चढ्यौँ। अनि बस गाडी चढेर गुवाहाटीमा लगेर ओह्रालो, गुवाहाटीमा गएर बस्यौँ दिनभरि। अनि बेलुका राति राति मात्रै कुद्थ्यो। अनि बेलुका चढेका भोलिपल्ट तिनसुकिया पुर्यायो, तिनसुकिया भन्ने ठाउँमा। त्यहाँबाट चढ्यौँ, सानो जिप गाडीमा चढ्यौँ र घाटासम्म गयौँ। अनि त्यो मिसिन नाउ तर्यौँ, मिसिन नाउ तरेर अनि पारी गएपछि हिँडेको हिँडै पुग्यौँ, राति पुग्यौँ त्यो चुनपुरा भन्ने ठाउँमा चाहिँ, जुन अब श्रीमान बसेको घरमा चाहिँ राति पुग्यौँ। अनि त्यहाँ पुग्यौँ, सानीमा सासूको घर हो, त्यहाँ पुग्यौँ। अनि त्यहाँ पुगेर त्यहीँ त्यस्तै अर्काको जग्गा गऱ्यौँ ओऱ्यौँ। अनि पछि चाहिँ माथि पुग्यौँ र माथि गऱ्यौँ। त्यस्तै गरेर दुःख गरियो। मेरो बिहा त अब 7 सालकै हुँ, 17 सालमा बिहे भयो माघमा। अनि अब उता घर मुनि आएर दमाई बाजा बजाएर बसिराखेँ, मैले त नुहाइदिएर कपाल फिजाइराखेको थियो, त्यो झ्यालबाट हेरेँ तल। अनि एकछिन त हेर्दै गएर मामुनी नानी अब बेहुलो बाटोमा आउने बेला भयो भनौँ, के भन्यो के भन्यो अनि त्यसले। अनि भरे बेहुली निकाल्दाखेरि मेरो दाजुको बिहा पहिले गरेको थियो। अनि मेरो बिहे पछि गर्दाखेरि त्यहाँबाट निकाल्नु हुँदो रहेछ, उता ग्वालीमा लानुभयो आमाले कपाल कोर्दिनँ भनेर। अनि हेरिराखेको छु नि अब बेहुलो बसेको ठाउँमा। अनि हेरिराख्दाखेरि त उसले जाऊ नानी जाऊ कपाल कोरेर आउनु अहिले जाऊ जाऊ भनेर ती बोदरा तिमसिनाका बुवा चुडामणि तिमसिना हुनुहुन्थ्यो, मामा मामा भन्थ्यौँ, त्यहाँदेखि उहाँ त्यसो भन्नुभयो। अनि गएर आमाले उहाँ कपाल कोरिदिनु भयो, ढिकीबाट अनुहार ओर्तेर ल्याउनु भयो। अनि बिहे भयो माघको बेला।
अब अनि कति वर्षको हुनुहुन्थ्यो, 2 वर्ष जेठ कान्छा हामीहरू, 5 साल लाग्दै 5 सालको बुवा, 7 सालकी म। अनि त्यो बिहे भन्ने के हो, घर जाँदा के हुने। अनि अब डोली चढाएर पठाए, बुइनी रुँदै गएछ, यसो मुन्टो उठाएर हेरेको थाहा छ, त्यति थाहा छ। अनि भोलि भरे त बेलुका सुत्यौँ। अब त्यस्तै हुने केटाकेटी, यसो अँगेनाका छेउमा सुत्नु दिएको थियो बेहुला बेहुली। बिहान उठ्दाखेरि अब त्यो मलाई नबाँधेको साडी छैन, नाङ्गै छु। कान्छी दिदी भनेको चाहिँ बडा भएकी छोरी पनि गएकी थिए साथी। कान्छी दिदी मेरो त गुन्यौँ छैन भनेको, अनि गजकाज गरेर लगाइदिए। त्यस्ता बेलामा बिहे गरेको थियो। दुःख गरियो, सङ्घर्ष गरियो। कठिन छैन भनेको मेरो पहाडमा पनि कठिनै थियो मलाई। अब हिँडिहाल्नुहुन्थ्यो घर छोडेर, सासू बुहारी थियौँ, कान्छा देवर सानै हुनुहुन्थ्यो। अनि त्यतिखेर नि अर्काको कोदो रोप्न गएर हलो, त्यो पहाडको गरम हलो काँधमा बोकेर ल्याएको अझै सम्झिँदा दुखिरहेको छ मेरो काँध। त्यस्तै गरेर गरियो। पछि आसाम गएपछि पनि अब दुःख भयो, जङ्गल फाँडेर खेती लाएर खानुपर्ने, जङ्गली भैँसीले खाइदिइहाल्ने त्यही पनि। त भने त 29 साल चैतको माइलो छोरो, यो सागरको बुवा, त्यतिखेर खाने भनेको थिएन घरमा, अलिकति गहुँको पिठो लानु भइरहेको थियो, गहुँ लानु भइरहेको थियो एक मन, त्यही गहुँ पिसेर खाइयो। त्यो रोटी पकाउनका झर्काले मैले कहिल्यै सकिन आँटेन, यो लादी भनिरहेको थिएँ, सकियो। मेरो दाँत दुखेर त्यतिखेर साह्रै भइरहेको थिएँ। अनि 3 दिन चाहिँ म खयारको डाँक्लो तासेर अनि चिया पकाएर नुन हालेर 3 दिन चाहिँ खाएँ। अनि त्यहाँदेखि पछि त्यहाँ गाउँमा धान पाएको, धान चामल ल्याउनु भयो 4-5 किलो पैँचो, अनि त्यहाँदेखि धान पाएको, त्यो तिम्सिनाको धान पाएको, त्यो धान ल्याएर खायौँ। अनि त्यहाँदेखि पछाडि त आफ्नै 40-50 मुरी धान पाएको फेरि यो भदौमा हो। त्यस्तै दुःख गरियो अब त्यतिखेर। अब अहिले चाहिँ ठिकै छ। शिक्षा त के दिएर अब त्यो ठाउँमा पढ्न त एसएलसी फेल गरेपछि फेरि दोहोऱ्याएर पढ्ने चलन थिएन। जसले जसो गर्यो उसो छोराछोरीलाई नै पढ्न फेरि पढ्न जा भन्दा पढ्दैन थिए। त्यो सबैले त्यही एसएलसी फेल गरेका हुन्। कान्छी छोरीले चाहिँ पास गरिरहेको थिए, अहिले यहाँ तल बगानमा छ बन्यानीदेखि मुनि, ऊ चाहिँ अहिले स्कुलमै पनि गर्छ। अनि ठुली छोरीले त अब कख नै चिनेकी थिइनँ, पढ्न चाहिँ पण्डितलाई परेकी छ, अब पण्डितिनी भएकी छ, अक्षर चाहिँ चिनेकी थिएन उसको पनि। उदेखि मुनिका भाइ बहिनी हुर्काउनु पऱ्यो, पढ्ने त्यतिखेर चलन पनि थिएन त्यहाँ पनि। पहाडमा बरु मेरै पाला पढ्ने चलन थियो, राम्रै थियो। तर छिट्टै बिहे गरेको हुँदाखेरि अलिक पढ्न चाहिँ अलिक पाइएन। काम त के काम गर्नलाई मेरो छोराछोरीले राति लुगा धुन्थे, राति गोबर सोर्थे, गोठ घरैमा गोठ थियो पछि 100-150 गाई थिए दिउँसो। कहिले मेरा छोराछोरीले मैले नुहाएको लुगा धोएको गोबर सोरेको देखेनन्। अनि जोत्न जाने त अब गोरु लिएर हिँडिहाल्नुहुन्थ्यो। अनि त्यो गाई दुहुनु, फुकाउनु, बाँध्नु, लानु, उँभो लायो, अनि खाजा लिएर गयो, दुःखै गरियो। त्यतिको गर्न अहिलेकाले एउटा छेउ कतै पनि गर्न सक्दैनन् नि, गरियो नि, साह्रै गरियो। ए अहिले त कहाँ हो कता हो कता हुन्छ नि, आमा छोरीभन्दा पनि बढीको हुन्छ नि अहिलेका सासू बुहारी आमा उहिलेका सासू भनेको त अब एक दिन दैलो नपोती पोतेन भने सासूले पोतेरी लिएर अघि दैलो पोतिदिन्थे, अनि त्यो सासूले लिपेको घर टेक्नु हुँदैन थियो। त्यस्ता त्यस्ता पनि थियो नि सङ्घर्ष। अब अहिले खुसी लागेको, अब अहिलेको चलन अनुसारको बुहारीहरूलाई पनि ठिकै, बुहारीहरू पनि छोराहरू पनि मिलेर राम्ररी गरेर खाएका छन्, राम्रै छ। अब उहिले अगाडि त अब त्यो बोलचाल हुने, सल्लाह हुने, 3वटा छोराछोरीको बिहे उहीँ भएर पनि मैले अरू गाउँकासँग सल्लाह गरेर बिहे भयो, सल्लाह हुँदैन थियो बुढाबुढीको, त्यस्तै सत्य गऱ्यौँ। अहिले त राम्रो छ नि, अब छोरा बुहारीको सल्लाह हुन्छ, राम्रो हुन्छ। दुःख लागेको त अब पहिले पनि बल बैंस थियो, गरियो। दुःख लागेको चाहिँ अब एकैचोटि छोरा छोरी, छोरा जाँदा, बाबै जाँदा, आमा जाँदा त्यो त्यतिखेरै हो दुःख लागेको त, नभए पछि त गर्दै खाँदै गरेको छ, ठिकै छ, राम्रै छ। जिन्दगी भनेको खै अब के हो, सङ्घर्ष यस्तै गर्दै लग्यो। अब जिन्दगी भनेको अझै लामो छ होला, के के को भोग्नुपर्छ, अब भोग्दै जानु पर्यो। के भन्नु र, सबैलाई राम्रो छ, सबै राम्रो राम्रो ठाउँमा पुगिरहेछन्, गरी खान्छन् होला राम्रै गरी। अब आफ्नो त अन्त्यम हुने बेला भयो। अनि छोरीका छोरो एउटा छ कान्छी छोरीको, जेठी छोरीका 3वटा छन्, माइला छोराका 3वटा छन्, साइलाका 2वटा, जेठाका 2वटा, नाति नातिना, काइलाका 2वटा, नाति नातिना चाहिँ कतिवटा छन्, कतिजना छन्। 10 वर्ष उमेरमा बिहे गरेर दिएपछि त्यो सङ्गिनी राति हिँड्ने, बुहारी मान्छे भएर सङ्गिनीमा जाने, उताउति केही कीर्तन भजन उहिलेका जुगमा थिएन। अनि त्यो उता आश्रम गएपछि कीर्तन भजन त हुन्थ्यो, तर के गर्नु, सानो छोराछोरी वर्षेनीका छन्, कता कीर्तन न भजन। अनि अब अलिअलि पढ्दाखेरि अलि पढ्ने बेला हुन्छ नि, अब के आउँछ र। हरे के गरौँ छोरीको जन्म पाएँ, अघि नै चुकी कर्ममा हारी आएँ। म जन्मे यहीँ नै यहीँकै धुलामा, लडी खेली उफ्री कुदी ऐ थलामा। सुखैले बढे मोजमा दिन काटे, म अहिले सबै यो छोडी जान आँटे। यी राम्रा बिरुवा लगाएँ बढाएँ, लता मालती गाछीमाथि चढाएँ। नफुल्दै नफल्दै म छोड, म नफुल्दै नफल्दै आउँदैन त, अब त्यो बिर्सिहाल्छु। त्यति नै हो। त्यो त लामो थियो, पढेको थियो त्यो किताब बिर्सिँदो रहेछ। अब आइदिनु भयो, अन्तर्वार्ता लिइदिनु भयो, राम्रो, धन्यवाद। राम्रो गरी अब भए पनि नभए पनि सुधारेर राम्रो पारेर चाहिँ हालिदिनु। हजुर नमस्ते।
उहाँसँगको कुराकानी आजलाई यति नै। म कार्यक्रम प्रस्तोता डिजा घिमिरे यहाँबाट बिदा लिन चाहन्छु। हस्त नमस्ते।